आउँछ। उनी ठकुरी हुन्, उनले पनि जात जनाएका छन्। शान्तसँग चाहिँ शिल्पी समुदायहरू, दलितहरू आरनमा, टेलरमा, कारखानामा जुत्ता बनाउने, छाला जुत्ता कारखानामा काम गरिरहेका शिल्पी समुदायलाई उनले उचालेर बाहुनका चुलामा फालिदिए। राजावादी दरबारिया कान्तिपुर टेलिभिजनमा उनले त्यो जातको प्रश्न भन्ने साम्प्रदायिक घृणा फैलाउने कार्यक्रम चलाउन थालेछन्। र त्यहाँ चिच्याउने पात्रहरू पनि त्यस्तै रहस्यमय काङ्ग्रेसभित्रका राजावादीहरू, एमालेभित्रका राजावादीहरू। नेपाल सयौँ थुङ्गा फुलकै कुरा हो, तर फुलबारीमा सुँगुर छोड्नु हुँदैन, फुलका गहना सुँगुरले थुतुनो गाडेर उकाउनु हुँदैन। आउँछन्, भड्किन्छन्।
भनेपछि बाहुनको चुला अहिले असुरक्षित हो अवस्था नेपालमा?
गणतन्त्र ल्याउने बाहुनलाई चाहिँ दोहोलो काट्न यी राजावादी नै हुन्। यो के अरे हमाल, डान्सर हमाल भन्छु म, फिल्म हेर्दै डरलाग्दा भएर हिरोइनहरू डराएपछि उनले आफै बिहा पनि गरे होलान्, केटाकेटी जन्मिया छैनन्, सबैलाई त्यही पसुतो छ, उनलाई त्यही ठुलो कुण्ठा पनि होला।
हजुर।
र अहिले चाहिँ नि गणतन्त्र ल्याउने बाहुनहरूको टुपि उखेल्नलाई यी जेङ्गो हमाल अग्रसर भएका छन्। राजा युवराज पारसले thank you छ, यसमा चाहिँ म गर्व गर्छु। बाई बर्थ, यो मेरो मेहनतले होइन, संयोगले म ब्राह्मण कुलमा जन्मेँ।
हजुर।
हामीले सानामा टुपी बहुतै लुकाएर चाहिँ टोपीले छोपेर हिँड्थ्यौँ, नभए भोटे गाउँको बाटो हिँड्दाखेरि उखेलिने खतरा पनि हुन्थ्यो। तल बगरमा बसेका चाहिँ निर्धन दलितहरूले हेर्दाखेरि माथि चाहिँ भोटे गाउँका मतवालीहरूले चाहिँ ढिँडो पनि खाए, जाँड पनि खाए, मातेर हप्काउँछन् भनेर वैभव देखिन्छ। तर दलित बस्तीबाट हेर्दा मङ्गोलियनले माथि हेर्दा बाहुन डाँडाका बाहुनहरूले खाए है, चुलामा बसेका छन् बिरालाहरू। चाहिँ अर्का पनि डान्सर हुनुहुन्थ्यो नि त, सरोज खनाल,
सरोज खनाल बाहुन पऱ्यो नि ती त फेरि।
उनी बाहुन भएकोले त्यहाँ धेरै पापड पेल्नु पर्यो। बाहुनहरू स्क्रिनमा नाच्दाखेरि दरबारमा रानी महारानीको के अरे मन बिग्रिने खतरा, त्यो भएर चाहिँ उनलाई विस्थापित गरेर कतै बढुवा नगरेर कुखुरा पाल्नेमा अमेरिका अरब पलायन हुनेमा त्यहाँ सिन्डिकेट छ।
ए अँ। ए।
बाहुनी नाचे भने, बाहुन नाचे भने सामन्तका छोरी बुहारीको छोरा ज्वाइँको चाहिँ अनुहार बिग्रिने, मन बिग्रिने भएकोले श्रृङ्खला खतिवडा भइन्।
श्रृङ्खला खतिवडा।
तर तिनले पनि मिस वर्ल्डबाट नेपालबाट मिस बाहुनी चाहिँ गइरहँदाखेरि मिस वर्ल्डै हुने खतरा थियो।
ए।
उनी अनपेक्षित हिसाबले बढुवा खाँदै थिइन्। लास्टमा के बन्छौ नानी भन्दा प्रधानमन्त्री बन्छु भनेपछि साहुहरू डराए।
सामाजिक विषयमा प्रवेश गरौँ। खास गरिकन पछिल्लो समयमा नेपाली चलचित्रका महानायक राजेश हमालजी अर्को एउटा विवाद पनि सिर्जना गरिएको छ। खास गरिकन उहाँले यो एउटा जातीय कार्यक्रम जुन चलाउनुहुन्छ एउटा राष्ट्रिय टेलिभिजनमा, जातको प्रश्नको समर्थनमा पक्षमा विपक्षमा आवाजहरू आइराखेका छन्। मुकुन्दजीको स्ट्याटसहरू पनि यसमा आइराखेको छ। जातको प्रश्न कति सान्दर्भिक छ, यहीँबाट सुरु गर्न चाहन्छु।
झन्डै झन्डै पोलिटिक्सबाट खेलो हराएका लोहार भएका डाक्टर बाबुराम भट्टराई जस्तै फिल्मी लाइनबाट यो हराइसकेका राजेश हमालले पनि नयाँ पेसाको रूपमा पत्रकारितामा ओर्लेका छन्।
हजुर।
त्यो पनि युट्युबे जस्तै भएर उनले युट्युब कार्यक्रम चलाउँदा रहेछन्। र 60 साल असार 29 गते तत्कालीन युवराज पारस शाहबाट उद्घाटन भएको राजावादी दरबारिया कान्तिपुर टेलिभिजनमा उनले त्यो जातको प्रश्न भन्ने साम्प्रदायिक घृणा फैलाउने कार्यक्रम चलाउन थालेछन्। र त्यहाँ चिच्याउने पात्रहरू पनि त्यस्तै रहस्यमय काङ्ग्रेसभित्रका राजावादीहरू, एमालेभित्रका राजावादीहरू, हो यस्ता मान्छेहरूलाई बढी बढी स्थान उनले दिँदा रहेछन्। र जातको प्रश्न भनेको त्यो साम्प्रदायिक हो, त्यसले समाजमा घृणा फैलाउँछ। उनी ठकुरी हुन्, उनले पनि जात जनाएका छन्। शान्तसँग चाहिँ शिल्पी समुदायहरू, दलितहरू आरनमा, टेलरमा, कारखानामा जुत्ता बनाउने, छाला जुत्ता कारखानामा काम गरिरहेका शिल्पी समुदायलाई उनले उचालेर बाहुनका चुलामा फालिदिए।
ए अँ।
अनि त्यहाँ दङ्गा मतलब द्वेष फैलाइदिए। बाहुनका चुलामा दलितलाई फालिदिएपछि अनि त्यहाँ बाहुन रिसाउँछन्, भड्किन्छन्।
भनेपछि बाहुनको चुला अहिले असुरक्षित हो अवस्था नेपालमा?
गणतन्त्र ल्याउने बाहुनलाई चाहिँ दोहोलो काट्न यी राजावादी नै हुन्। यो के अरे हमाल, डान्सर हमाल भन्छु म, फिल्म त्यति म हेर्दिनँ पनि।
ज्याङ्गो हमाल पनि भन्नुहुँदो रहेछ नि।
जेङ्गो हमाल हेर्दै डरलाग्दा भएर हिरोइनहरू डराएपछि उनले आफै बिहा पनि गरे होलान्, केटाकेटी जन्मिया छैनन्, सबैलाई त्यही पसुतो छ, उनलाई त्यही ठुलो कुण्ठा पनि होला, त्यही कुण्ठा पोख्न उनले मिडियाको सहारा लिएका होलान्। हौ ती जेङ्गो हमाल, डान्सर हमालले चाहिँ उनी एउटा सामन्ती परिवारबाट बिलोङ गर्छन्। उनका मामाहरू जर्नेल दिलीप रायमाझीहरू सेनामा थिए। उनका हजुरबा चाहिँ नि माझी समूह भनिन्थ्यो, डाक्टर केशरजङ रायमाझी कम्युनिस्ट आन्दोलनलाई घात गरेर दरबारमा बुझाएका र राजा ज्ञानेन्द्रलाई 58 सालमा राजा घोषणा गर्ने रायमाझीका नाति उनी नि छोरीपट्टिका।
हजुर।
र अहिले चाहिँ नि गणतन्त्र ल्याउने बाहुनहरूको टुपि उखेल्नलाई यी जेङ्गो हमाल अग्रसर भएका छन्। राजा युवराज पारसले उद्घाटन गरेको टेलिभिजनमा चिच्याउन थालेका रहेछन्। यसले चाहिँ साम्प्रदायिक भावना घृणा फैलाउँछ।
नेपालमा जातको कुरा गर्नु हुँदैन, जातको कुरा छँदै छ तर गर्न हुँदैन। अब कसैलाई बलात्कार भयो भन्दैमा रत्न पार्कमा ल्याएर प्रदर्शन गर्नु हुँदैन नि, टेलिभिजनमा देखाउनु हुँदैन नि, बलात्कृत महिलाहरूको अनुहार देखाउनु हुँदैन भनेको छ। हाम्रा बुवाको चाहिँ 5 भाइ छोरा 4 बहिनी छोरी जन्माउने बहादुर मेरा बाउ हर्निया भयो, त्यो हर्नियाको अपरेसन उनले गर्दाखेरि के लाइभ देखाउनु त?
हजुर
ठिक त्यस्तै यो जातको प्रश्न पनि मुख्य चाहिँ महत्त्व दिएर टेलिभिजनबाट बेलुका चाहिँ मान्छे सुत्ने बेलाको शान्ति खलबल्याउने हुने थिएन, तर यिनले जो गर्दैछन् र त्यो यसको स्पोन्सरको बारे विवाद आएको छ, समता फाउन्डेसन, त्यो त अन्तर्राष्ट्रिय लगानी, चोखो पवित्र लगानी होला।
हजुर। क्रिस्चियन एड नेपाल भन्नेले गरेको भनेर त भन्नु नै भएको छ नि उहाँहरूले।
त्यो क्रिस्चियन एड नेपालले गरेकोमा त्यसको मेरो आपत्ति छैन। यहाँ दलितहरू सामाजिक हिसाबले सोसल्ली केही न केही शोषित छन्, उनीहरूले न्यायका लागि आवाज उठाउनु ठिकै हो, तर चाहिँ नि यहाँनिर हमाल मिसिनु चाहिँ घातक कुरा हो। म क्रिस्चियन धर्म, हिन्दू धर्म, जुनसुकै धर्मलाई दिदीबहिनी मान्छु। नेपाल 4 जात 36 वर्णको साझा फुलबारी भनेर राजा महेन्द्रले पृथ्वीनारायणको नाउँमा दिव्य उपदेश लेखाएका थिए। म यो देशलाई सबै जातको साझा चौतारी मान्दछु।
हजुर
त्यो चौतारीमा चाहिँ हिन्दूका बाहुनका बरपिपल लहरिएका छन्, बनारसी बाहुनले त्यसको बिहे गराउनुपर्छ। त्यो चौतारीभन्दा तल हिन्दू कि क्रिस्चियन कि हिन्दू कि मन्दिर आएर क्रिस्चियन कि चर्चा दिदीबहिनी मिलेर बसेका छन्। यो सम्प्रदाय सम्प्रदायमा खेलेर कसैले फाइदा उठाउनु हुँदैन। तर समता फाउन्डेसनले न्यायको लागि दलितलाई पनि समस्तरमा स्थापित गर्नका लागि पहल लिएको होला। तर यहाँ राजेश हमाल को चाहिँ नि इन्ट्री चाहिँ खतरनाक कुरा हो। यसले चाहिँ समाजमा द्वेष फैलाउँछ। डाक्टर बाबुराम भट्टराईले जात फेरेर कामी बन्छु भनेर लेखे। के अरे पहिला डोरबहादुर विष्ट भन्ने थियो एकजना, जति बेला बिपी र महेन्द्रको टक्कर थियो बाहुन र ठकुरीको, त्यति बेला ब्राह्मणवाद भनेर घृणा फैलाउने किताब लेखेर बिपीलाई दबाब दिएर राजालाई माथि पारे।
हजुर
र त्यो डोरबहादुर विष्टका छोरा केशरबहादुर विष्टलाई पनि पञ्चायतले मन्त्री बनायो, उनका नाति विराज विष्टलाई पनि राप्रपाले मन्त्री सहायक मन्त्री बनाएको छ। यसरी चाहिँ जातीय घृणा फैलाएर बाहुनलाई निमट्नेहरूलाई चाहिँ दरबारले पुरस्कृत गर्दै आएको छ।
हजुर
हौ त्यही काममा चाहिँ डोरबहादुर विष्ट, बाबुराम भट्टराई जस्तै राजेश हमाल पनि तेस्रो संस्करणको रूपमा दुरुपयोग भइरहेका छन् भन्ने लाग्छ।
हजुर। जस्तो बाहुनलाई चाहिँ प्रहार गरियो यो कार्यक्रम मार्फत भन्ने तपाईँको जुन बुझाइरह्यो नि, बाहुनले चाहिँ अलिकति ब्राह्मणवाद त छ नै भन्ने नै सबैले त्यसै भन्छन् नि त। मुकुन्दजीलाई के लाग्छ? तपाईँ आफै पनि एउटा घिमिरे बाहुनको छोरो सुपुत्र हुनुहुन्छ होइन?
Thank you छ। यसमा चाहिँ म गर्व गर्छु। बाई बर्थ, यो मेरो मेहनतले होइन, संयोगले म ब्राह्मण कुलमा जन्मेँ।
हजुर
हामीले सानामा टुपी बहुतै लुकाएर चाहिँ टोपीले छोपेर हिँड्थ्यौँ, नभए भोटे गाउँको बाटो हिँड्दाखेरि उखेलिने खतरा पनि हुन्थ्यो। त्यो एन्टेना टुप्पी ज्ञानको चाहिँ टुप्पी बाँधेर पढ्नुपर्छ जो भन्छन्।
हजुर
र नेपाल चाहिँ एउटा आरक्षित राष्ट्र पनि हो, एक खालको जातीय राज्य हो। नेपालमा बाहुन माथि नै छन्, तर तल बगरमा बसेका चाहिँ निर्धन दलितहरूले हेर्दाखेरि माथि चाहिँ भोटे गाउँका मतवालीहरूले चाहिँ ढिँडो पनि खाए, जाँड पनि खाए, मातेर हप्काउँछन् भनेर वैभव देखिन्छ। तर दलित बस्तीबाट हेर्दा मङ्गोलियनले माथि हेर्दा बाहुन डाँडाका बाहुनहरूले खाए है, चुलामा बसेका छन् बिरालाहरू, सान गएर यिनीहरूले डाँडो पनि उनका हातमा छ भन्ने देखिन्छ।
हजुर
तर बाहुनबाट हेर्दा फेरि माथि राजेश हमालहरू, महाराज ज्ञानेन्द्रहरू, पारसहरू बाहुन डाँडाबाट देखिन्छ कि माथि चाहिँ नागार्जुन डाँडो। यसरी स्टेप स्टेप तल दलितले सिधै राजा देख्दैन, दलितले मङ्गोलियनले जाँड खाएको ढिँडो खाएको देख्छ, मतवालीले चाहिँ बाहुनले भान्सामा रमाइलो गरेको देख्छ, र बाहुनले चाहिँ काटो नखाइकन राजाले पानी चलाउँदैन भन्ने देख्छ। यो हिसाबले स्टेप स्टेप नेपाल 4-5 तले समाज छ।
हजुर
तल चाहिँ नि सिकुवामा भाग उठाउन आएका दलितहरू छन्। एक खालको त्यो ठिकै त्यो बालीघरे प्रथा राम्रै थियो। दलितको चाहिँ नि पेट जोगाउन एउटा सहकारी सिस्टमले बालीघर तरिकाले उनलाई जोगाइन्थ्यो र सिपको चाहिँ नि उपयोग गरिन्थ्यो। भुइँतलामा दलितहरू, माथिल्लो तलामा सरा बला निदालबाट तेर्सेका मङ्गोलियनहरू, त्यसपछि चाहिँ ब्राह्मणहरू, यो 4-5 तले समाजलाई चाहिँ कसैले फुमन्तर गरेर बदल्न सक्दैन।
हजुर।
र नेपालमा चाहिँ नि राजेश हमालले गरेको जुन कुरा छ नि, उनी चाहिँ नि महानायक बन्न पनि ठुलो सिन्डिकेट छ। सँगैका चाहिँ नि त्यत्रो राम्रो नाच्ने चाहिँ नि अर्का पनि डान्सर हुनुहुन्थ्यो नि त, सरोज खनाल।
सरोज खनाल बाहुन पऱ्यो नि ती त फेरि।
उनी बाहुन भएकोले त्यहाँ धेरै पापड पेल्नु पर्यो।
ए अँ
बाहुनहरू स्क्रिनमा नाच्दाखेरि दरबारमा रानी महारानीको के अरे मन बिग्रिने खतरा, त्यो भएर चाहिँ नि उनलाई विस्थापित गरेर कतै बढुवा नगरेर कुखुरा पाल्नेमा अमेरिका अरब पलायन हुनेमा, मेरो भाषामा अरब होस् कि अमेरिका होस्, पासपोर्टबाट पैसा जमाउन कमाउन जाने एउटै जस्तो लाग्छ, बाध्य पारियो।
ए अँ
सरोज खनालले अन्तै चाहिँ नि श्रम गर्दै हुनुहुन्छ, तर भित्र आन्तरिक कता कता बढुवा गरेर राजेश हमाललाई चाहिँ महानायक बनाइयो। यहाँ बाहुनी हिरोनीहरू भयो भने चाहिँ नि एकै सालमा घाममा नुहाइरहेको सिन चाहिने, के के अश्लील सिन मागेर चाहिँ नि एक बेत ब्याइ आमा मरी जाई केरा जस्तो बनाइदिने र चाहिँ नि क्षेत्रीहरूलाई चाहिँ नि रेखा थापाहरूलाई चाहिँ नि प्रियङ्का कार्कीहरूलाई चाहिँ जति डिभोर्स गरे पनि कुमारी केटीको रोल दिइराख्ने, यो हिसाबले चाहिँ नि त्यहाँ सिन्डिकेट छ।
हजुर। ए षड्यन्त्र छ पुरै। ए
बाहुनी नाचे भने, बाहुन नाचे भने सामन्तका छोरी बुहारीको छोरा ज्वाइँको चाहिँ अनुहार बिग्रिने, मन बिग्रिने भएकोले क्षेत्रीयहरूलाई मात्रै, मझौला जातिहरूलाई मात्रै चाहिँ माथिल्लो उसमा लगेको छ। मिस नेपाल पनि यो 10-12 वर्षदेखि बाहुनीलाई बनाउँदै नबनाएको, मैले नि पोल खोलेपछि हुनुपर्छ। पछिल्लो एक साल
अनि सिमखडाजी त भयो त अब।
ती नानी के अरे खतिवडा
ए कतिवटा श्रृङ्खला, कतिवटा श्रृङ्खला, कतिवटा?
ती भइन्, हामीले पोल खोल्दा खोल्दा गरेपछि तिनी भइन्, श्रृङ्खला खतिवडा भइन्। तर तिनले पनि मिस वर्ल्डबाट नेपालबाट मिस बाहुनी चाहिँ गइरहँदाखेरि मिस वर्ल्डै हुने खतरा थियो।
ए
उनी अनपेक्षित हिसाबले बढुवा खाँदै थिइन्। लास्टमा के बन्छौ नानी भन्दा प्रधानमन्त्री बन्छु भनेपछि साहुहरू डराए।
ए
समाजसेवा गर्छु, धर्मकर्म गर्छु, प्यारी बन्छु, सबैको भए स्पोन्सर गर्थे, मिस वर्ल्ड बनाइदिन्थे।
हजुर
अब प्रधानमन्त्री बन्ने विषालु मान्छे झगडियालाई सावित्री सुवेदी जस्ता त कसैले जिस्काउँदैन, मुद्दा पर्छ लफडा पर्छ भनेर त्यो भएर उनी मिस वर्ल्डको रिङबाट आउट भइन्। र नेपालबाट बाहुनी पठाइरहँदा मिस वर्ल्ड हुनसक्छ, तर नेपालमा चाहिँ नि मङ्गोलियनहरू पठाउने, बरु इन्डियन मूलका चाहिँ नि एकजना के नानी पठाएको थियो उता हाम्रो उर्लाबारीतिर कि तिनलाई पठाइयो र मिस वर्ल्ड नेपालले नपाएको हो।
हजुर।
नेपालमा बाहुनीलाई राम्रो हिरोनी नबनाउने, बाहुनलाई ठुलो हिरो नबनाउने, सरोज खन्नालाई विस्थापित गरिने र राजेश हमाललाई स्थापित गरिने यो ठुलो सिन्डिकेट छ।
मुकुन्दजी, तपाईँको समस्या त महानायक राजेश हमालसित यो मात्रै होइन नि त। जस्तो राजेश हमालजीको पहिला पनि कार्यक्रममा आएको थियो को बन्छ करोडपति, त्यहाँको विजेतामा पनि तपाईँको प्रश्न थियो। त्योभन्दा अगाडि एउटा कार्यक्रममा महानायक राजेश हमालजी जो चाहिँ त्यहाँ चाहिँ जजको रूपमा हुनुहुन्थ्यो, पब्लिक स्पिकर अर्थात् यस्तै के एउटा सो थियो होइन, त्यसमा पनि जसरी रमेश प्रसाईलाई जिताइयो त्यसमा पनि तपाईँको आफ्नै किसिमको चाहिँ रिजर्भेसन थियो होइन त? राजेश हमालजीसँग त तपाईँको त यो त निरन्तर आउँदैछ नि, अहिले जातको प्रश्नसम्म आइपुग्यो यो कुरा।
तपाईँले भनेको सन्दर्भहरू उठ्दा म पूर्व घरमा गएर बसेको थिएँ।
हजुर
के अरे ती एकजना प्रतिभै हुन्, डिसेबल भए पनि रमेश प्रसाई मेरो घरमै आएका थिए।
रमेश प्रसाई।
मेरो अन्तर्वार्ता पनि मिसिएर त्यहाँ गराइएको थियो। यस्तै जातीय केमिस्ट्रीकै विषयमा पनि कतिपय कुरा त्यहाँ भएको थियो। यी चाहिँ नि राजेश हमालले चाहिँ नि त्यति बेला पनि पब्लिक स्पिकरको नाउँमा भारतका प्रधानमन्त्रीलाई, भारतको राष्ट्रियतालाई नेपालबाट घृणा फैल्याउन लाएर पुरस्कार दिएको छ।
ए
आँखा भएको मान्छेले सिङ्गो इन्डिया देख्छ। अनि इन्डियामा 1 अर्ब 38-40 करोड जनता चाहिँ खाएका देख्छन्, ओलीले पालेका देख्छन्, नेहरू गान्धीले त्यहाँ लोकतन्त्र फलाएको फुलाएको देख्छन् र इन्डियालाई गाली गर्दैनन्। उहाँ त्यो आँखा दृष्टिहीन मान्छेलाई चाहिँ इन्डियालाई गाली गर्न लाएर त्यो पुरस्कार दियो। त्यहाँ पनि केही पेनिट्रेसन थियो कि भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ नि उनले नेपालमा क्विज कन्टेस्ट, हाजिरी जवाफ जस्तो प्रतियोगिता गर्न बाहुनका छोराहरू अथवा नेपालको बोर्ड फर्स्टमा आउने पहाडे मान्छेहरूले त नसक्ने तर्क एउटा मधेसको कुनै जैन समुदायको साहुले गर्यो भनेर त्यहाँ कानमा फुसफुसाएर इसारा गरेर उनलाई फर्स्ट बनाएर करोड दियो कि दिएन, रित्तो खाम दियो कि कसरी सेटिङ मिलाइयो, त्यहाँ पनि सेटिङ थियो भनेर मैले पूर्वमा स्ट्याटस लेखेँ। त्यति अन्तर्वार्ता दिन मैले घर बसेको बेला कमै पाएँ होला र स्ट्याटस लेखेर उनको धोती खुस्काइदिएको थिएँ।
ए
हरेक ठाउँमा चाहिँ राजेश हमालले सेटिङको काम गर्ने, डिजाइनको काम गर्ने, पहिल्यै रिजल्ट निकालेर त्यसलाई पारित गराउन नाटक मात्रै गर्ने र त्यसैको पछिल्लो कडीको रूपमा चाहिँ अहिले यिनले जातको प्रश्न भन्ने एउटा साम्प्रदायिक कार्यक्रम, उनले चाहिँ धमलाको हमला भने जस्तो हमालको प्रश्न भन्न सक्छन्, कुनै अरू कुरा गर्न सक्छन्, स्पोन्सर पनि उनले पाउँथे, तर चाहिँ जातको साम्प्रदायिक चाहिँ प्रश्न जुन गरे यिनको नियतै खराब छ भन्ने लाग्छ। यिनी बेरोजगार भएर, बुढा भएर, फिल्ममा चाहिँ नपाएर, फिल्ममा अब हेर्दा पनि डर लाग्दा जेङ्गो युवतीहरू पनि डराउन थाले, हिरो भन्नु मात्रै छ, मेकअप नगरिकन डरलाग्दो भूत जस्तो देखिन्छ। अनि त्यो त्यहाँ बेरोजगार भएपछि इन्डियामा हिन्दी फिल्ममा नचलेपछि हाम्री के अरे बिपीकी नातिनी मनिषा कोइरालाले पनि राष्ट्रियता सम्बन्धी फन्डा गरेर यहाँ पपुलर हुन खोजेकी थिइन्।
मनिषा।
यी चाहिँ कलाकारहरू चाहिँ बाँचुन्जेलसम्म घाटैसम्म मान्छेलाई दुखाइदिने हुन् कि के हो भन्ने लाग्दछ।
ए राजेश हमालको केसमा पनि तपाईँलाई ठ्याक्कै त्यही कुरा नै भनौँ रिलेट हुन्छ?
त्यही जोड्न खोजेको राजेश हमाल फिल्मी लाइनबाट कट्टी भएर सिद्धिएपछि, बेरोजगार भइसकेपछि पनि फेरि पनि समाजलाई सताउनका लागि मान्छेले मरेपछि पनि कसैले दुःख दिन्छ भन्थे, म मरेपछि भालाले घोच्थ्यो भनेर दुनियाँभरिकालाई मुद्दा लगाउने एउटा जाली बुढो थियो भनिन्थ्यो।
हजुर।
ठिक त्यस्तै राजेश हमालले पनि जहिले पनि चाहिँ नि समाजलाई हानि गर्ने कलाकारिताको आवरणमा, अरू कुनै सामाजिक सेवाको आवरणमा राजनीति नै गरिरहेका छन् कि विषालु पोलिटिक्स नै गरिरहेका छन् कि भन्ने मेरो गम्भीर आशंका छ।
जातको प्रश्नलाई के गर्ने त अब?
जातको प्रश्न अस्वीकृत हुनुपर्छ। उनले यो रोक्न त नरोक्लान्, समाजमा घृणा फैलाउन डिजाइन बनेको कार्यक्रम कसैले भन्नु भन्दैमा नरोक्लान्, तर त्यहाँ चाहिँ इन्डियामा कुनै कार्यक्रममा फिल्ममा लाइकभन्दा डिसलाइक लाखौँ गुणा बढी आए जस्तै यिनलाई पनि जनताले डिसलाइक गर्नुपर्छ।
हजुर
यिनलाई अवज्ञा गर्नुपर्छ। र मधेसको एउटा पुत्र के विनय यादव भन्नेले उनको पोस्टर च्यातेको छ, टेकेको छ, टेकाएको छ, स्वर खोलेको छ नि।
हजुर।
मधेसमा क्रिस्चियनिटी पनि छैन, त्यहाँ चर्च पनि त्यति छैनन्, मधेसीहरू हिन्दू हुन्छन् अथवा धर्ममा कट्टर हुन्छन् जुनसुकै धर्म भए पनि, र उनीहरूले विरोध गरे त्यो ठिक छ, उनीहरूको अराजक भए पनि जनताले गर्ने विरोध त्यस्तै हो। र नेपालमा चाहिँ नि यो धर्म कर्ममा त्यो त क्रिस्चियनलाई पनि त म त्यति घृणा गर्दैन है। यहाँ होली वाइन खुवाएर खास फरक पर्दैन, जति बाइबल बाँड्यो त्यति राम्रो हुन्छ। धर्मै नजानेका समुदायहरू पनि धर्म जान्दछन्।
ए।
जस्तै अहिले चाहिँ नि बलात्कार भइरहेको छ नि, बलात्कार कसरी रोक्न सकिन्छ भन्दा धर्मले रोक्छ बलात्कार। यदि हिन्दू राज्य मात्रै थियो भने पनि त्यो सम्झना कामीलाई कुनै जडियाले समाउँथेन र मार्थेन। त्यो निर्मला पन्तलाई कुनै ठुलो बडाको छोरो जसलाई कानुनी लाग्दैन, अहिले प्रहरीलाई नि कारबाही गर्ने र फुकुवा गर्ने मसिनालाई मात्रै कारबाही भइरहेको छ। ठुला चाहिँ नि केन्द्रीय पाहुनाका छोरालाई केही पनि भएन। त्यो यदि धर्म थियो भने ती छोरी चेली देवीका अवतार भनेर कसैले समात्थेन, भगवान्ले देखेका छन् भन्ने हुन्थ्यो। यदि यो हिन्दू राज्य थियो भने पशुपतिबाट बगेको नदीलाई बागमतीलाई माता मानेर सफाइ हुन्थ्यो, इन्डियालाई गङ्गालाई माता भन्दा सफाइ कार्यक्रम सफल भएको छ। यो धर्मले गर्दा धर्म हिन्दू राज्य छैन भनेपछि मूर्खहरू जथाभावी हात छोडेका छन्, अपराध गरेका छन्, चेलीबेटी समाएका छन्। यो धर्म राख्नुपर्छ। र यो अहिले पछिल्लो सालको चाहिँ नि नोबेल पुरस्कारहरू घोषणा भइरहेको छ। अहिले त त्यस्तो हिरो नभएर विश्व खाद्य कार्यक्रमलाई गरिब भोका भतुवालाई पाल्ने प्रोजेक्टलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो। यस्ता कुनै ठुला अन्तर्राष्ट्रिय प्रतिभा थियो भने उनलाई नै पुरस्कार दिन्थ्यो होला। अहिले चुनावका मुखमा लाजै हुने भएर राष्ट्रपति ट्रम्पले पनि दोहोरिनु अघि नोबेल पुरस्कार लिएनन्, नभए सेटिङ हुन्थ्यो होला त्यहाँ पनि। अघिल्लो सालको नोबेल फिजिक्सको पुरस्कार, विज्ञान पुरस्कार बोसन भन्ने पार्टिकल ल्याएकोले सत्येन्द्रनाथ बोस भन्ने हाम्रै इन्डियाका माडे विद्वानलाई दिएको थियो। भगवान् भन्ने शब्द गड पार्टिकल पनि छ भन्नु न त, देउता छ भने समाज आफै ठिकठाक हुन्छ।
हजुर।
बुढाबुढीहरू भगवान्को आसत्रास बतासमा चाहिँ नि भगवान् जप्दै बस्छन्, केटाकेटीहरू मातिँदैनन्, दाजुबहिनीमा चाहिँ पवित्र सम्बन्ध बन्छ, नभए चाहिँ नि हिसाब मात्रै मिलाउँछन् मान्छेले, संस्कृत नैतिक सामाजिक बिर्सेर देउता छ भन्नु भनेर चाहिँ यो जात प्रथा, यो भ्याटिकन सिटी, हिन्दू राज्य नेपाल, बौद्ध राष्ट्र भुटान, इस्लाम राष्ट्र साउदी यसरी बनाएको छ। मक्का मदिनाको देश, पशुपतिनाथको देश, भ्याटिकनको देश यसरी बनाएको छ। धर्मले गर्दा फाइदा हुन्छ, तर यही विषयमा चाहिँ खेलेर यो राज्य समाजको राजनीति जो आइलागेको छ, त्यस हिसाबले धर्म नहुँदा चाहिँ अपराधहरू बढेको छ भन्ने मैले जोड दिएको।
मुकुन्दजी, अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा अर्थात् अहिले हामी सङ्घीय गणतन्त्र नेपालमा छौँ, जहाँ सबै मान्छे बराबर, सबै जात जाति चाहिँ बराबर भन्छन्। तपाईँले त तर त्यो हिसाबले आफ्नो विचार राख्नु भएन। र अर्को कुरा चाहिँ पछिल्लो समयमा त नेपाली समाज त यो जातको प्रश्न त एउटा कुरो भयो, अब बाँडिँदै गयो नि त मान्छे त। तपाईँ बाहुन हुनुभयो, अर्को के मधेसी होला, अर्को पहाडी होला, अर्को मङ्गोलियन होला, अर्थात् जनजाति होला, दलित होला। अब समाज अझै चाहिँ चिराचिरा हुने त, यसलाई त जोड्नु पर्यो नि त। मुकुन्दजी जस्तोले त एउटा जोड्ने चाहिँ विचार राख्नु पर्यो नि त।
हुन त मैले यो राष्ट्रिय गीतमा पनि संशोधन हाल्न खोजेको थिएँ।
ए, संशोधन।
यो राष्ट्रिय गीतमा नेपालमा नेपालकै छोरो हो भने बुद्धको नाम छैन, कृषि प्रधान देश हो भने किसानको नाम छैन, सगरमाथा हाम्रो हो भने त्यो डाँडाको नाम किन छुटो, गणतन्त्र ल्याएको भने गणतन्त्र शब्द राष्ट्रिय गीतमा खोइ, त्यो व्याकुल माइलाका नाउँमा कुन माइलाले, ठुला माइलाले पो राष्ट्रिय गान लेखायो कि भन्ने कुरा छ। तर सयौँ थुङ्गा फुलका हामी भनेर जुन हाम्रैतिरका राई दाई प्रदीप कुमार राई व्याकुल माइला लेखेका छन्, नेपाल सयौँ थुङ्गा फुलकै कुरा हो, तर फुलबारीमा सुँगुर छोड्नु हुँदैन, फुलका गाना सुँगुरले थुतुनो गालेर उकाउनु हुँदैन। त्यसैले यो देशको जे जति जाति छन् सम्पत्तिको रूपमा लिनुपर्छ। तर नेपाल चाहिँ बाहुनलाई माथि पारेर डिजाइन गरेको देश हो। यहाँ चाहिँ मङ्गोलियनलाई बिस्तारै ब्यालेन्स गरेको छ, लाउरे पठाएको छ, पहाडमा परिवार नियोजन चलाएको छ, मधेसमा हिन्दू बस्तीमा नागरिकता वितरण गरेको छ। जसरी भुटानमा चाहिँ नि हिन्दूहरू बढी हुँदा लखेटिए शरणार्थीको रूपमा, नेपालमा पनि हिन्दू मात्रै आएका शरण पाउँथे होला, इन्डियाका हिन्दू मात्रै आउँदा पाए, भारतीय शरणार्थी शब्द छैन। तर भुटानबाट आएका मङ्गोलियन पनि भएकोले उनीहरू शरणार्थी भए, अमेरिकातिर विस्थापित गरिए। तिब्बतबाट आएका मङ्गोलियन भएकोले शरणार्थी शरण दिएन यहाँ। त्यस हिसाबले नेपाल चाहिँ नि हिन्दू राज्यकै रूपमा छ। अहिले चाहिँ धर्म राजावादी लगेका छन्, सामन्तीहरूले चाहिँ नि किसानको गाई दुरुपयोग गरे, अहिले किसानको हलो पनि सामन्तीहरूले चिन्हको रूपमा प्रयोग गरेका छन् राप्रपा इत्यादिले।
हजुर
यो नेपालको जात जातिलाई चाहिँ सम्पत्तिको रूपमा संरक्षण गर्नुपर्छ र समाजमा बाहुनले पुज्छ, बाहुनका जनैमा साँचो छ, टुप्पीभन्दा माथि कोही पनि छैन भने जस्तै बाहुनलाई माथि पारेको छ। तर राज्य समाजहरूले चाहिँ दलितलाई उचालेर बाहुनलाई आक्षेप लगाउन यो जातका प्रश्न जस्ता साम्प्रदायिक कार्यक्रम गरेकोमा मेरो आपत्ति छ।
हजुर। मुकुन्दजी, हामी अन्त्यतिर पनि छौँ, अलिकति व्यक्तिगत कुरा गरौँ। खास गरिकन अब बडा दसैँ पनि आउँदैछ होइन, यो दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ, के कार्यक्रम छ तपाईँको?
मैले भनिरहेको छु षड्यन्त्र भइरहेको छ, जनता जितेका छैनन्, जनताले ठुलो जित पारेको छैन। जितै नमन आइकन बडा दसैँ विजय दसैँ मनाउनु त्यति अर्थपूर्ण हुँदैन। अहिले त झन् यो कोरोना प्रोजेक्ट विश्वभरि जो चलिरहेको छ, यसको नाममा राजनीति भइरहेको छ। डाक्टरहरूलाई पनि पाल्ने पोस्ने यो केक सेटिङ छ। बेलैदेखि मैले त मुखमा त्यो कट्टु जस्तो मुखलो थुङ्लो पनि लाइनँ, मास्क सास्क पनि मैले लाइनँ।
मास्क भन्छन् क्यारे। हजुर।
नेपाली स्वच्छ हावामा मैले विश्वास गरेँ। तर यो कोरोनाको हल्लाले प्रोजेक्टले गर्दा चाहिँ नि अहिलेको दसैँ बिथोलिएको छ। गाउँघर त्रसित हुन्छ भने बाहुनको छोरालाई बाहुन जस्तो व्यवहार घरमै गरिँदैन, नजिक आउनै दिँदैन, चुलामा पुग्नै दिँदैन भने यो चोटि परपरै मलमास बालेर बसौँला न त भनेर सम्भवतः म दसैँमा पनि यही सहरमा एक्लै जसो यत्तिकै रहन्छु होला भन्ने।